नयाँ वर्ष मनाउनेहरूको विभिन्न पार्क र रमणीय स्थलमा स्थानीयहरूको बुटोलमा बाक्लो भिड लागेको थियो। नयाँ वर्ष 2075 को अवसरमा रूपन्देहीको Butwal Phulbari, hill park, peace park, Gaidhawa Tal, Gajedi Tal, Lumbini, Shankar Nagar, Van Vatika लगायतका ठाउँमा वनभोज र भेटघाट शुभकामना आदान प्रदानका कार्यक्रम आयोजना गरिएको थियो। सबै नाचगान गरेर एक आपसमा शुभकामना साटिरहेका देखिन्थे। त्यस्तै नयाँ वर्ष 2075 को अवसरमा पर्यटकीय नगरी सौराहामा हात्ती सफारी गर्नेहरूको भिड लाग्यो। नयाँ वर्षलाई स्वागत गरेका सर्वसाधारण शनिबार बिहानै सौराहा स्थित बागमारा सामुदायिक वनमा हात्ती सफारी गर्नमै व्यस्त देखिन्थे। नयाँ वर्षमा हात्ती सफारी गर्नेहरूमा अधिकांश नेपालीहरू रहेका थिए। परिवारका साथ अघिल्लो दिनमै सौराहा पुगेका अधिकांश व्यक्ति प्रायजसो हात्ती सफारी गरेर मात्रै फर्किने गरेका छन्। हात्ती चढेको नेपाली पर्यटकलाई 1500 र विदेशी पर्यटकलाई सम्पूर्ण करसहित 4300 रुपियाँ लिने गरिन्छ। पाँच थरमा पनि पर्यटकीय स्थलहरूमा सर्वसाधारणको घुइँचो लाग्यो। जिल्लाका सिलौटी, साधुटार, लोब्रेकोटी, मिक्लाजुङ, फालौट, आगेजुङ, गुम्बा लगायतका दर्जनौं धार्मिक तथा पर्यटकीय स्थलमा झापा, इलाम, तेह्रथुम र जिल्ला सदरमुकाम फिदिमबाट समेत घुम्न आएका थिए। त्यस्तै प्रदेश 5 को पहाडी सुन्दरीको रूपमा परिचित पाल्पा तानसेनको श्रीनगर डाँडा, वनदेवी, रानीमहल लगायतका ठाउँहरूमा पनि मेला लाग्यो। तानसेनको श्रीनगर पार्कमा शुभकामना आदान प्रदान गर्न पाल्पा, गुल्मी, स्याङ्जा, अर्घखाँची, रूपन्देही, नवलपरासी, कपिलवस्तु, चितवन, कास्की लगायतका जिल्लाबाट पर्यटक पुगेका थिए। जाडो होस् या गर्मी, 12 महिना पाल्पा तानसेनको श्रीनगर डाँडामा वनभोज आउनेको भिड लाग्ने गर्छ। श्रीनगर पार्कबाट धौलागिरी 1, 2, 3 र 4, अन्नपूर्ण 1, 3 र 4, माछापुच्छ्रे, मनास्लु, गणेश हिमाल, लमजुङ हिमाल लगायतका करिब 20वटा हिम श्रृङ्खलाको मनोरम दृश्य देखिने हुँदा पनि नयाँ वर्षमा बाक्लो भिड लागेको थियो।